अब काङ्ग्रेसले पुसको अन्तिममा चाहिँ महाधिवेशन गर्ने भयो भनेर अब हामीले चाहिँ ढुक्क हुँदा हुने भयो र यो महाधिवेशनले कस्तो नेतृत्व ल्याउला भनेर अब फेरि जनताको अपेक्षा अथवा एउटा चाहिँ आङ्कलन र एउटा के होला भनेर जिज्ञासा छ, के होला, कस्तो नेता आउला भनेर आम जनताको प्रश्नमा यहाँको जवाब।
होइन, नेपाली कङ्ग्रेस पार्टी नयाँ नयाँ पार्टी होइन, यो पुरानो पार्टी हो, धेरै पुरानो जेठो पार्टी हो।
हजुर
यसको पार्टी सञ्चालनकै लामो अनुभव पनि छ र त्यो अनुभवकै आधारमा जसरी महाधिवेशनको मिति कार्यतालिका हिजो निर्णय गरेका छौँ, सार्वजनिक गरेका छौँ, सोही मिति र कार्यतालिका अनुसार महाधिवेशन सम्पन्न गर्नका लागि सबैलाई हामीले अनुरोध पनि गरेका छौँ, अपिल गरेका छौँ र उत्साहका साथ सहभागी हुनका लागि पनि हामीले अपिल गरेका छौँ।
हजुर हजुर
यसमा विश्वास मात्रै होइन, यो महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष पनि छ। अब नेतृत्वको सवालमा त महाधिवेशनबाट स्वतःस्फूर्त सम्भावित उम्मेद्वारहरू मध्येबाट महाधिवेशन प्रतिनिधिले छनौट गर्ने हो, निर्वाचन गर्ने हो। त्यसो भएको हुनाले सामान्य विधिसम्मत प्रक्रियाबाट नै काङ्ग्रेसको नेतृत्व छानिने चलन छ। यसपटकको 15औं महाधिवेशनमा नि सोही अनुसार नै छानिनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर। जस्तै अहिले जेनजी विद्रोह पछाडिको एउटा चाहिँ मनोविज्ञान बनेको छ, अब नयाँ पुस्तामा चाहिँ पार्टीहरूको नेतृत्व जानुपर्छ भन्ने जुन बहस एकदम मात्र होइन, यो चर्को दबाब पनि छ।
हजुर,
अब काङ्ग्रेसमा चाहिँ यो स्थिति बन्ला या नबन्ला?
होइन, जेनजी एउटा पुस्ता हो, तर मुलुकमा त एउटा पुस्ता मात्रै हुँदैन।
हजुर
यहाँ त अहिले नै पनि हेर्ने हो भने हामीसँग चार पुस्ता छ। नेपाली कङ्ग्रेस सिङ्गो पार्टी चार पुस्ताले बनेको छ। ती सबै पुस्ताका प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधिका रूपमा आउनुहुन्छ र उहाँहरूको बहुमतबाट निर्वाचित हुने भएको हुनाले र हाम्रो वर्तमान सभापति अब दोहोऱ्याएर फेरि सभापतिको उम्मेदवार नरहनु हुने भएको हुनाले पुस्तान्तरण र हस्तान्तरण मलाई लाग्छ दुइटै निश्चित छ।
हजुर
नेपाली अरू पार्टीको बारेमा भन्न सकिन्न, नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्व हस्तान्तरण सुनिश्चित छ। पुस्तान्तरणको सवालमा पनि हेर्ने हो भने अहिलेको हाम्रो सभापति करिब 80 वर्षको हाराहारीको सभापतिले आफ्नो पदबाट बाहिरिँदै हुनुहुन्छ भने आउने पुस्ता 80 अथवा 70 हाराहारी अथवा त्योभन्दा पनि तल अथवा त्योभन्दा पनि तल 50को हाराहारी, 60को हाराहारी वा 70को हाराहारीकै मानिसहरू उम्मेदवार बन्ने भएको हुनाले नेताहरू तिनै नेताहरू मध्येबाट छानिने हो। अहिले नै कुन पुस्ताको आउनुहुन्छ भन्न सकिन्न। महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्ने विषयलाई पूर्वानुमान गरेर भन्नु गलत हुन्छ।
हजुर। मिन विश्वकर्माजी आफै यहाँ पनि पार्टीको माथिल्लो तहमा रहेर लामो समयदेखि राजनीति गर्दै आउनुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। अब पछिल्लो चरणमा खास गरी चर्चामा रहनुभएका गगन थापा अनि शेखर कोइराला लगायतका नेताहरूको चर्चा निकै भइरहेको छ। अझ भनौँ भने नयाँ पुस्ताले गगन थापा नै आउनुपर्छ भन्ने छ।
हजुर,
काङ्ग्रेसभित्र मात्र होइन, बाहिर नै अझ बढी चाहिँ गगनको बढी चाहिँ माग छ।
एकदम ठिक भन्नुभयो।
यो आम जनताले पनि खोजेको त्यही हो, तर यद्यपि काङ्ग्रेसभित्र पनि आफ्ना खालका सीमा रेखाहरू छन्, त्यही भित्रबाट नै नेतृत्व चयन गर्ने एउटा विधि परम्परा त छ। तर आम जनताको अपेक्षा गगन थापा जस्तो नेता आइदियो भने देशमा केही रूपान्तरण हुन्थ्यो होला। फागुन 21मा काङ्ग्रेसले चाहिँ बहुमत लिएर देश चलायो भने यो व्यथितिबाट चाहिँ देशले एउटा मुक्ति पाउँथ्यो होला भन्ने त आम चाहना त छ नि सर यो फेरि।
होइन, एकदम स्वाभाविक हो। मैले अघि पनि भने सबै पुस्ताका नेताहरू मध्येबाट सबै पुस्ताबाट चुनिएर आएका महाधिवेशन प्रतिनिधिहरूले छान्ने हो।
हजुर
तथापि सबैको जनजनका मन मनमा के हुन्छ भने पुस्ता हस्तान्तरण पनि होस्, नेतृत्व पुस्तान्तरण पनि होस् भन्ने। र यहाँले भन्नुभयो जस्तो हाम्रो पार्टीका महामन्त्री गगन कुमार थापा साँच्चै भन्ने हो भने मुलुककै सबै युवाहरूका बीचमा ढुकढुकीका रूपमा रहनुभएको कुरालाई सबैले स्वीकारेकै हुनुहुन्छ।
हजुर
त्यो हाम्रो पार्टीले गौरव गर्ने विषय पनि हो र हामी सबैका लागि त्यो पार्टीको लागि एउटा सबैले खुसीको पक्ष हो।
हजुर
अब महाधिवेशनमा उम्मेदवार बन्दा उहाँ पनि अत्यन्तै सम्भावित पोटेन्सियल र सबैले चाहेको व्यक्ति हुनुहुन्छ। तर अहिले नै महाधिवेशनभन्दा पहिले नै को व्यक्ति हुनुहुन्छ भन्ने कुरामा समस्या हो। तर उम्मेदवारहरू मध्येमा युवा पङ्क्तिबाट गगन कुमार थापा सबैभन्दा लोकप्रिय र चर्चित व्यक्ति हुनुहुन्छ, त्यो कुरामा कुनै दुई मत नै छैन।
हजुर हजुर। जस्तै यसै विषयमा जोडेर फेरि मैले थप चाहिँ जिज्ञासा राखेँ। अब बाहिर चाहिँ चर्चा के भइरहेको छ सर भनेपछि अझ बढी यहाँलाई मैले भने गगन थापाको नेतृत्वमा काङ्ग्रेस आगामी निर्वाचनमा गयो भने काङ्ग्रेसले चाहिँ कसैको बैशाखी नटेकेर सरकार चलाउन सक्ने सम्भावना पनि हुनसक्छ भन्नेहरू चाहिँ एउटा बौद्धिक तहबाट आइराखेको छ। यो काङ्ग्रेसका लागि सुखद पनि होला, मुलुकका लागि सुखद पनि होला, तर यसलाई चुनौती पनि होला फेरि।
होइन, मैले अघि पनि भनिसकेँ, होइन, काङ्ग्रेसमा रहनुभएका जिम्मेवार नेताहरूको लोकप्रियता बढ्नु, उहाँहरूको आवश्यकता महसुस गर्नु, उहाँहरूका बारेमा माग बढ्नु, उहाँहरूले पनि त्यही ढङ्गको भूमिका खेलिदिनु त सिङ्गो काङ्ग्रेसका लागि यो खुसीको कुरा हो, गौरवको कुरा हो र त्यो भइ पनि राखेको छ।
हजुर हजुर,
हामी यसमा गौरव पनि महसुस गर्छौँ। र अब जहाँसम्म उम्मेदवार बन्ने कुरा छ, त्यो परिस्थिति के बन्छ, उहाँले उम्मेदवारी दिनुपर्ने हुन्छ। उम्मेदवारी दिइसकेपछि उहाँले प्राप्त गर्ने जनमतका बारेमा अहिले अनुमान गर्न गाह्रो हुन्छ, तर स्वाभाविक हो। यहाँले भन्नुभयो जस्तो हाम्रो पार्टीका महामन्त्री गगन कुमार थापाको बारेमा हाम्रो पार्टीभित्र मात्रै नभएर पार्टी बाहिरबाट पनि उहाँको लोकप्रियता व्यापक रूपमा फैलिएको छ र उहाँको माग बढेको छ भन्ने कुरालाई हामीले सबैले बुझिराखेकै विषय हो। तर उहाँ अब चुनावमा जाने कुरामा महाधिवेशन हुने कुरा, निर्वाचन हुने कुरा, यी चाहिँ राजनैतिक, कानुनी र प्राविधिक यी सबै विषय जोडेर समग्रतामा हेर्नुपर्ने भएको हुनाले राजनैतिक विषय एउटा हुन्छ होला, कानुनी विषय अर्को हुन्छ, प्राविधिक विषय उम्मेदवारी बन्ने नबन्ने समीकरण यी अरू विषय हुन्छ।
उम्मेदवारी दिने कुरा। हजुर, हो,
त्यसो भएको हुनाले गगन कुमार थापा नेपाली कङ्ग्रेसका सम्भावित उम्मेद्वारहरूमध्ये लोकप्रिय र सबै युवाहरूको छनौटको उम्मेद्वार पक्कै पनि हुनुहुन्छ। तर यो विषयमा अहिले हामीले को हुनुहुन्छ भनेर त निर्वाचन नभइकन, जसरी अब अहिले फागुन 21 को निर्वाचन भएको छैन, प्रधानमन्त्री को हुन्छ भन्न नसके जस्तै हाम्रो पार्टीको महाधिवेशनको भर्खर कार्यतालिका निस्कँदैछ, अहिले नै सभापति को हुनुहुन्छ भनेर भन्ने अवस्था चाहिँ होइन भन्ने मेरो भनाइ हो।
हजुर हजुर। मिन विश्वकर्माजी, खास गरी अब हिजो एमालेसँग यहाँहरूले पनि सत्ता सहयात्रा चलाउनु भयो र मुलुकमा एक हिसाबले अकल्पनीय एउटा चाहिँ राजनीतिक एउटा परिस्थिति पनि बन्यो। त्यस पछाडि आउँदाखेरि अब फागुन 21 को निर्वाचनमा यहाँहरू लगायत प्रचण्ड माधव नेपालहरूको पार्टी समेत पनि निर्वाचनमा जाने तयारी भइराख्दा एमाले चाहिँ अझै पनि संसद पुनर्स्थापनाको कुरामै जोड दिइरहेको छ। यो कति परिपक्वता हो अर्थात् के हो, अलिकति टिप्पणी गर्न कति चाहिँ मिल्ने नमिल्ने?
अहिले यसो छ, भाद्र 23 र 24 गतेको राजनैतिक दुर्घटनाबाट मुलुकको संविधानले बाटो बिराउन पुग्यो र सरकार चाहिँ असंवैधानिक बाटोबाट बन्यो।
हजुर
अब यो सधैँ असंवैधानिक छ भनेर बसिरहने अथवा आन्दोलन गरिरहनुभन्दा संविधानलाई ठिक बाटोमा ल्याउने र सरकारलाई संविधान बमोजिम सरकार बनाउने दुईटा बाटो छन्। एउटा संवैधानिक बाटो त्यो सर्वोच्च अदालतले निरूपण गर्छ, अर्को राजनैतिक बाटो त्यो चाहिँ निर्वाचनका माध्यमबाट निर्वाचन आयोगले गर्छ।
हजुर
हामीले निर्वाचनलाई प्राथमिकता दियौँ, एमाले संवैधानिक बाटोलाई प्राथमिकता दियो, तर गन्तव्य पुग्न पर्ने र चाहना एउटै हो, त्यो भनेको संविधान बमोजिम सत्ता राज्य चल्नु पर्यो र संविधान बमोजिम सरकार बन्नु पर्यो भन्ने हो। संवैधानिक बाटोमा हाम्रो नैतिक समर्थन छ र राजनीतिक बाटोमा एमाले नैतिक समर्थन जनाएर दल दर्ता पनि गरिसकेको छ। त्यसो भएको हुनाले हामी दुईटा ठुला दलहरू दुईटै बाटोबाट अगाडि बढेका छौँ।
हजुर
जुन बाटो छिटो पुगिन्छ त्यो बाटो हाम्रो लागि सर्वस्वीकार्य हुन्छ।
हजुर। जस्तै अब निर्वाचन हुने त लगभग पक्का पक्की भइसकेपछि अब सुरक्षाको विषय त्यतिकै संवेदनशील छ। यो संवेदनशीलतालाई चाहिँ सरकारले कति धेरै चाहिँ व्यवहारमा देखाउन सकिरहेको छ, काङ्ग्रेस कति ढुक्क छ?
र हामीले बार बार भनिराखेका छौँ, निर्वाचन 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 भनेर निर्वाचन हुने होइन।
हजुर
रेडियो टेलिभिजनबाट विज्ञापन दिएर अब यति दिन बाँकी भनेर पनि निर्वाचन हुने होइन। निर्वाचन हुनका लागि मुलुकमा भयरहित वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउनुपर्छ। हिजो जसरी सुरक्षाकर्मीहरूको हुर्मत लिइएको छ, अराजकता फैलाएर जसरी मुलुकलाई चाहिँ अस्तव्यस्त बनाइएको छ, त्यसलाई सम्हालेर लैजानका लागि त सबैभन्दा पहिले विधि सम्मत ढङ्गबाट सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाएर नागरिकहरूको मन मनमा सुरक्षाको अनुभूति गराउनुपर्छ।
हजुर
त्यो भनेको सरकारले टिभी रेडियोबाट पत्रचार गरेर हुँदैन, सुरक्षा निकायसँग छलफल गर्नुपर्छ, राजनीतिक दलहरूसँग छलफल गर्नुपर्छ र आम मानिसहरूमा चाहिँ आश्वस्त हुने गरेको सन्देश सम्प्रेषण हुने गतिविधि गर्नुपर्छ।
हजुर
त्यसैले हाम्रो चिन्ता के भने निर्वाचनमा भाग लिनका लागि हामी सबै तयार छौँ, तर निर्वाचनको वातावरण बनाउने जिम्मा सरकारको हो। त्यो वातावरण बनि नसक्नुको अवस्थाप्रति हामी चिन्तित छौँ।
हजुर। जस्तै अब यो कुरा सरकारले पनि बोध चाहिँ गरेको होला, सरकारले पनि यो खालको चाहिँ गरेको होला, पार्टीहरूले पनि यो निर्वाचनको वातावरण बनाउने कुरामा त दायित्व होला, जिम्मेवारी पनि त निर्वाह गर्नुपर्छ होला नि सर।
होइन, हामीले यसो छ, तपाईँको कुरा बुझेँ मैले।
हजुर
राजनैतिक दलले निर्वाचनको वातावरण बनाउने भनेको हामीले सरकारको विरोध नगर्ने होला, सरकारका कार्यक्रमहरूलाई हामीले सहयोग पुर्याउने होला, भने त सरकारले निर्वाचन गर्छु भन्यो, हामीले दल दर्ता गर्यौँ, सरकारले निर्वाचनको कार्यतालिका निकाल्यो, हामीले त्यसैलाई फलो गरिराखेका छौँ।
हजुर हजुर
हामी राजनीतिक कार्यक्रम गर्नलाई जब जनताका बीचमा जान्छु भनिसकेपछि अनि सरकारले सुरक्षा दिन सकिराखेका छैन, कहीँ कर्फ्यू लगाइदिन्छ, कहीँ हवाई जहाजको फ्लाइट नै रद्द गराइदिन्छ, कहीँ तपाईँहरूको भेला नभइदिनुहोस् भन्छ।
हजुर
अनि त्यसरी त कसरी हुन सक्छ त? राजनीतिक निर्वाचन भनेपछि त समूहमा मात्रै होइन, हरेक एक एक व्यक्ति एक एकको घर घरमा पुग्ने, जन जनलाई भेट्न जाने अवस्था बनाउनु पर्यो, मतदान गर्न जाने अवस्था बनाउनु पर्यो, मतपेटिका सुरक्षित हुनु पर्यो। यी यावत कुरा गर्न त सुरक्षाकर्मी तयार छ कि छैन भन्दा अब सरकारका गतिविधि हेरिरहनु भयो भने सुरक्षाकर्मीको हुर्मत लिने काम हिजो पनि गर्यो, हिजो सडकबाट गर्यो, आज सरकारमा बसेर गरिराखेको छ।
हजुर
त्यसो भएको हुनाले सरकारका बोलीमा, सरकारका कार्यक्रमहरूमा आमूल परिवर्तन आउनु जरुरी छ। दलहरू त निर्वाचनका लागि सबै नै तयारी छन् भन्ने हामीलाई लागेको छ।
हजुर। जस्तै अलिकति मैले यो चुनावी माहौलको विषयमा फेरि यहाँसँग मैले सन्दर्भ राखेँ। खास गरी धरानका मेयर हर्क साम्पाङको यति बेला चाहिँ कोशी प्रदेशमा बढ्दो चहल पहल भएका दृश्यहरू सार्वजनिक भइरहेका छन्, खबरहरू आइरहेका छन्। अब पुराना दलहरूलाई चाहिँ नयाँ शक्तिहरूले नै चुनौती दिने गरी आएका छन् भनेर पनि विश्लेषण भइरहेको छ। यद्यपि त्यो भोलि मत कसरी आउँछ त्यसले मात्रै यसको वास्तविकता दर्शाउला, तथापि यसले चाहिँ समाजमा पारेको प्रभाव चाहिँ पक्कै पनि केही न केही छ। काङ्ग्रेसले यो विषयलाई कसरी हेरिरहेको छ सर?
स्वतन्त्रताका नाममा अराजक गतिविधि जसरी भइराखेका थिए त्यसको ठिक विपरीत सबै स्वतन्त्रहरूले राजनैतिक दल बनाएर मुलुकको संविधान, कानुन, निर्वाचन आयोगको आचार संहिता सबै पालना गर्छु भनेर दल दर्ता गर्नु यो एकदम नै राजनैतिक स्थायित्वका लागि सकारात्मक हो, सुखद पक्ष हो र दलहरूले आफ्नो पक्षमा जनमत माग्नु, जुटाउनु, हिँड्नु त्यो पनि राम्रो कुरा हो।
हजुर
यसले निर्वाचनको वातावरण बनाएको छ। हिजो स्वतन्त्र भनिनेहरूले आज दल दर्ता गरेर जानु चाहिँ बहुदलीय संसदीय व्यवस्थामा यसले सहयोग नै पुर्याएको छ। काङ्ग्रेस यी सबै कुराहरूलाई स्वागत गर्दछ र त्यस्ता दलहरूका लागि शुभकामना पनि व्यक्त गर्छ। नेपाली कङ्ग्रेस त कुनै पनि दल बन्दा वा दलको उन्नति प्रगतिमा हामी कदापि दुखी हुँदैनौँ र हामीलाई चिन्ता पनि लाग्दैन, किनभने हामीले जति बेला नेपाली काङ्ग्रेस भन्ने गठन गर्दैथ्यौँ हामी एक्लै थियौँ, तर हामीले माग्दा त्यो बेला बहुदलीय व्यवस्था मागेको भनेको अरू दलहरू पनि आउनुहोस् भनेको हुनाले प्रत्येक निर्वाचनमा नयाँ दल खुलेर आउँदाखेरि जनताको नयाँ भावना पनि समेटेर आउने सम्भावना रहन्छ। यसले व्यवस्थालाई दिगो बनाउँछ।
हजुर
त्यसो भएको हुनाले व्यक्तिको नाम लिनु अहिले तपाईँले जसरी लिनुभयो त्यो एक व्यक्तिको नाम लिनु उपयुक्त हुँदैन, तर जसरी दलहरू खोलेका छन्, विभिन्न पेसा व्यवसायीले खोलेका छन्, अब चलचित्र कर्मीहरूले खोलेका छन्, सङ्गीत कर्मीहरूले खोलेका छन्, व्यवसायी व्यापारीहरूले खोलेका छन्, आम नागरिकले खोलेका छन्, यो एकदम नै राम्रो पक्ष हो। आफ्नो विचार, सिद्धान्त, कार्यक्रम र योजना लिएर जनतामा जाने प्रतिस्पर्धा गर्नुपर्छ। काङ्ग्रेसले यसलाई सकारात्मक रूपमा लिएको छ र हामी आगामी दिनमा त्यसरी जनताबाट अनुमोदित भएर आएका शक्तिहरूलाई स्वागत गर्छौँ र सहकार्य पनि गर्न सक्छौँ।
हजुर। मिन सर, खास गरी हाम्रो जस्तो मुलुकमा उद्योग धन्दा धेरै खुल्नु पर्थ्यो, पार्टीहरू मात्रै धेरै खुल्न थाले भनेर पनि टिप्पणी भइरहेको छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो कि यो राजनीतिको आवरणमा फेरि आफ्नो चाहिँ एउटा दुनो सोझाउने प्रवृत्ति हो?
एउटा चिन्ता चाहिँ बढाउँछ, मैले बुझेँ, यहाँको कुरा बुझेँ। एउटा चिन्ता चाहिँ के बुझाउँछ भने मुलुकमा भ्रष्टाचार भयो भन्ने, अनि भ्रष्टाचार चाहिँ कसले गर्यो भन्दा सरकारले गर्यो भने, कस्तो सरकारले भन्दा दलीय सरकारले गर्यो भन्ने, अनि दलहरू खुल्ने, चल्न नसकिसकेपछि अनि सबै मानिसहरू बेरोजगार बन्ने जुन स्थिति छ, बेरोजगारी भएपछि त स्वाभाविक हिसाबले दलाली गर्ने होला, होइन, कमिसन, घुसखोरी आदि इत्यादि बढी बढ्ने होला।
हजुर
त्यसैले उद्योग, व्यवसाय, कल कारखाना खोल्नुको साटो दल खोल्नपट्टि लागिसकेपछि यसले मुलुकमा बढ्दै गएको भ्रष्टाचार घट्ने होइन, बढ्नेवाला छ। यसले मुलुकमा सुशासनभन्दा व्यथिति बढाउने खतरा बढी हुन्छ। त्यसैले हाम्रो अनुभव के छ भने जुन देशमा सुशासन छ, पारदर्शिता छ, भ्रष्टाचारको न्यूनीकरण हुँदै गएको छ, ती मुलुकहरूमा दलको सङ्ख्या कम छ र दलहरू मजबुत छन्।
हजुर
तर यहाँ चाहिँ दलहरू कमजोर बनाउनका लागि धेरै दल खोलिदिने र ती दलहरूका बिचमा अस्वस्थ प्रतिस्पर्धा हुने अनि सत्तामा एकपटक एक दुईजना पुग्ने, ती मानिसहरू सधैँका लागि सत्ताको चास्नी चाखेर आइसकेपछि त्यो स्वाद छोड्न नमान्ने हुँदाखेरि विभिन्न गैर कानुनी कामहरूमा संलग्न हुने जस्ता गतिविधि छन्। यो पक्ष हेर्ने हो भने चाहिँ दलीय व्यवस्थाप्रति आकर्षण बढेको देख्दा खुसी लाग्छ, तर दलहरू निर्वाचनमा पराजित भइसकेपछि के गर्छन् भनेर विगतको अनुभव हेर्ने हो भने चाहिँ त्यति राम्रो छैन। त्यसैले धेरै दल खुलेका छन्, तर निर्वाचनमा जाँदा सबै मर्ज भएर एक भएर थोरै दलहरू बनाएर उनीहरूको विचारमा चाहिँ प्रतिबद्ध भएर जनताका बिचमा गयो भने त्यसले राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर मिन सर, खास गरी यहाँहरूको पार्टी काङ्ग्रेस, अब एमाले भनौँ, अब अहिले प्रचण्डले फेरि अर्को पार्टी बनाउनु भएको छ। अब यी पार्टीहरूले नै राम्रोसँग चाहिँ डेलिभर गर्न सकेको भए, सुशासन कायम गर्न सकेको भए, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न सकेको भए यी चाहिँ च्याउ उम्रेका जस्ता पार्टीहरू फेरि चाहिँ आउँदैन थिए भनेर एक थरीको एउटा तर्क र विश्लेषण छ नि सर।
अलिक प्रश्न अलिक बुझिनँ मैले कुरा तपाईँको, सुनिएन, राम्रो सुनिएन।
जस्तै यहाँहरूको पार्टी नेपाली काङ्ग्रेस, एमाले अनि माओवादी लगायतका दलहरूले यो मुलुकमा चाहिँ अलिकति सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने र जनताको डेलिभरीमा त्यो खालको चाहिँ इमान्दारिता, प्रतिबद्धता र व्यवहारद्वारा देखाएको भए यसरी फेरि थुप्रै च्याउ जस्ता दलहरू उम्रिन थिए होला भनेर भन्ने चाहिँ एउटा ठुलो तर्क छ नि सर।
होइन, अहिले त नेपालमा जति पनि दल खुलेका छन् त्यो निश्चित सिद्धान्त विचार लिएर भन्दा पनि सँगैको साथीले कुनै दलमा लागेर उन्नति प्रगति गर्यो अथवा जीवन स्तरमाथि उकास्यो वा के गर्यो अथवा राज्य सत्तामा पुग्यो, त्यसैले म पनि दल खोल्छु भनेर व्यक्तिगत मनोकांक्षाका आधारमा गरिएको होडबाजी बाहेक त त्यस्तो केही देखिँदैन होइन।
हजुर हजुर
विचारका आधार अहिले जति पनि यो संविधान जारी भएपछि खुलेका दलहरू विचारका आधारमा भन्दा पनि क्षेत्रीय, वर्गीय वा व्यक्तिगत स्वार्थका लागि खुलेको,
हजुर हजुर अवसरका लागि नै बनिरहेको जस्तो देखिन्छ।
स्वार्थका लागि खुलेको देखिन्छ र स्वार्थ मिल्दा सँगै हुने, स्वार्थ नमिल्दाखेरि एकैछिनमा टुट्ने फुट्ने भइराखेको छ।
हजुर।
त्यसैले यो मलाई लाग्छ अब अहिले भएकोमा तिर मान्नुभन्दा नि यस्तो खालको प्रवृत्ति धेरै रहँदैन होला भन्ने अनुमान गरेर विचारका आधारमा खुलेका, सिद्धान्तका आधारमा खुलेका र सिद्धान्त र विचारका आधारमा सङ्गठित भएर देशमा जिम्मेवारपूर्ण व्यवहार गरेका दलहरू नै अगाडि बढ्नुपर्छ र यिनीहरू नै बढ्छन् भन्ने कामना हामी सबैले गर्नुपर्छ।